मेरो खबर बोकी लैजा माला जान्याका मालु पात छुटी जनम थात। मेरो खबर बोकी लैजा माला जान्याका मालु पात छुटी जनम थात। दुःख जति तेरा खुसी जति तेरा भाग, दुःख मेरा भाग मालु पात छुटी जनम थात। कर्णाली तरन्या छिया तार्दिन नौ छैन मालु पात छुटी जनम थात। भित्र भित्रै जिउँदो लास्छु देखिने घाउ छैन मालु पात छुटी जनम थात। यस्तै गीत थिए तमाम। यो नजानी नजानी गाएको गीत हो, तर सबैजनाले एकदमै मन पराइदिनु भएको थियो। सबैले यो गीत चाहिँ सुन्नुभएको होला, मान्छे नचिने पनि। त्यसै गरी देउडा गीत थुप्रै छन्। पोहोर साल भर्खरै पोहोर भइसक्यो अब त दसैँको बेला आदरणीय मामा विनोद बाजुरेलीसँग गाएको थिएँ मैले एउटा उहाँकै गीत लाइभ देउडा। फुल फुलेर ढकमक, फुल फुलेर ढकमक, आँगन र पर कर्णाली पुल नसुके हजारी फुल। दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार आयो, फर्क दाजु घर कर्णाली पुल नसुके हजारी फुल। यस्तै तमाम देउडा दोहोरीहरू तपाईँहरूले एकदमै मन पराइदिनु भएको थियो। अस्ति भर्खरै मैले एकदमै पुरानो गीत आदरणीय सुरेश साई र विष्णु माझीको आवाजमा सजिएको जुम्ला मेरा स्याउका फारम पनि लाइभ गाउने मौका पाएको थिएँ। त्यो पनि एक टुक्का सुनाउन चाहन्छु। एक ध्वजा मालिका कन जुम्ला मेरा स्याउका फारम, एक ध्वजा माइकन रे छ कि प्यारा जिउमा आऊ भानु कि अपै भानु जुम्ला मेरा स्याउका फारम। तु चल्या सैकन रे छ कि प्यारा जिउमा। युट्युबतिर भ्युज नगए पनि पुरानो गीत हो। यो गीत गाउन पाउँदा चाहिँ मैले आफूलाई एकदमै भाग्यमानी ठानेकी थिएँ। त्यसै गरी काठमाडौँ गए लगत्तै मैले सुप्रिम बाबुसँग दोहोरी पनि गाएको थिएँ। त्यसका केही टुक्का पनि हजुरहरूले एकदमै मन पराइदिनु भएको थियो। त्यतिखेर टिकटक चल्थ्यो। खेलाउन झैँ राम्रो छ डल्ले, यो डल्लेलाई पाउने हो खै कसले, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने, टाढाकोलाई नजिकै ल्याउ जस्तो, गाला पनि जुम्लाको स्याउ जस्तो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने। त्यसै गरी आदरणीय अग्रज मिलन लामासँग पनि मैले गाउने अवसर पाएको थिएँ झल्को लाली ओठको।
पुरानो, धेरै पुरानो गीत, हामी कालीकोटमा रहिरहँदा एकदमै सुनिने भएका कर्णालीका प्रत्येक, सायद त्यो गीत कहिले पनि मर्दैन, जबसम्म कर्णाली रहन्छ तबसम्म त्यो गीत कहिले मर्दैन। त्यसमा पनि मैले उहाँसँगै प्रत्यक्ष दोहोरी गाउने मौका पाएको थिएँ। आहा मेरा ठाउँको संस्कृति हो माला अनि बाला, ए कर्णालीको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको। लाइभ दोहोरीहरू त एकदमै मन पराइदिनु भएको छ। अफिसियल गीतहरू पनि केही केही बजारमा आएका छन्। अब अफिसियल गीततिर लागौँ। तपाईँहरूले मसँग अलि जोरले नाच्ने कि नै, गाउनुहुन्छ कि नै? यताबाट आवाजै आएन। गाउने कि नगाउने मसँग? अलि जोरले। भर्खर खाना खानु भयो होइन? यतानिरबाट पनि आएन। नाच्छ कि ननाच्ने भन्नु त? बच्चा बच्चीहरूबाट मात्र ठुलो साउन्ड हो, केही छैन, बुढाबुढीलाई ठगैला होला अहिले। सबैजना ताली। आदरणीय गुरु खगेन्द्र प्रसाद नेपालीको शब्द सङ्गीतमा रहेको गीत हो यो झुम्के बुलाकीले। ताली चाहिँ सबैजनाको चाहिन्छ। उठेर नाच्दा पनि हुन्छ है सबैजनाले, यतापट्टि खाली नै छ, आऊ नाचौँ। हा तिमी कता म कता हराउने, हराए नि साह्रै मन पराउने झुम्के बुलाकीले। म कता हराउने हराए नि साह्रै मन पराउने झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। खबरै ल्याएन गाउँको हुलाकीले। ताली सबैजनाको। बेहुलाको भाइ दिपेन्द्र मल्ल भन्दै हुनुहुन्छ यहाँ, माफ भएको छ उहाँको, कहाँ हुनुहुन्छ आउनुहोस् स्टेजमा। ए भूपेन्द्र मल्ल, सरी। सबैजना ताली चाहिँ है। साँच्चै तिमी कता छौ कान्छा, तिम्रै यादमा खेलेरै दिन जान्छ झुम्के बुलाकीले। कता छौ कान्छा, तिम्रै यादमा खेलेरै दिन जान्छ झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। खबरै ल्याएन गाउँको हुलाकीले। ताली चाहिँ बन्द हुन भएन है। नाचौँ गाउँ एक बारको जुनी हो, कसलाई के थाहा भोलि के हुने हो झुम्के बुलाकीले। एक बारको जुनी हो, कसलाई के थाहा।
चौखट पे चल के आज चारों धाम।
सरी, यता फेरि मलाई नसम्झिने मान्छेले यस्तो यस्तो टाइममा सम्झिन्छन् के, धेरैवटा महोत्सवमा यस्तो पनि भएको छ। कहाँनिर बजिरहेको
मैले
कि नगाउँ?